स्थानीय तह विशेष तयारी अन्तर्गत हामी भाग 4 मा आइपुगेका छौँ। भाग 4 30 वटा प्रश्न रहनेछ। 30 वटा महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर तह 4, 5 र 6 सम्पूर्णलाई आवश्यक रहेको छ, महत्त्वपूर्ण हुनेछ। स्थानीय तह विशेष तयारी अन्तर्गतको पहिलो क्वेसन मैले राखेको छु आजको 30 महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरमा। विकिपिडिया दिवस कुन दिन मनाइन्छ? विकिपिडिया दिवस जनवरी 15 का दिन मनाइन्छ। जनवरी 15 2001 मा विकिपिडिया प्रथम पटक WWW जसलाई वर्ल्ड वाइड वेब भनिन्छ त्यसमा चाहिँ के भएको थियो त? लन्च भएको थियो विकिपेडिया। विकिपेडिया निशुल्क रहेको हुन्छ। यसमा विभिन्न डाटाहरू तपाईले पाउन सक्नुहुन्छ र यो धेरैभन्दा धेरै ल्याङ्ग्वेजमा के छ त? यो एउटा इन्साइक्लोपेडिया हो, अनलाइन इन्साइक्लोपेडिया हो विकिपेडिया। त्यही भएर विकिपेडियालाई के भनिन्छ त? Multilingual online encyclopedia. Multilingual online encyclopedia भनेर के भनिन्छ त? केसलाई? विकिपेडियालाई भन्छ। यो चाहिँ एडिट गर्न सक्ने एउटा सिस्टम बनाइएको छ पुरै वर्ल्ड वाइड कोलाबोरेसनमा, जसले पनि गर्न सक्ने भनेर बनाइएको छ। र यो चाहिँ विश्वको सबैभन्दा ठुलो र एकदमै पपुलर के हो त? वर्ल्ड वाइड वेब हो, जसमाथि वर्क हुन्छ। र यही वर्ष जुन 2019, अस्ति भर्खरै जुन 2019 मा चाहिँ पपुलर वेबसाइट भनेर पनि यसलाई के गरिएको छ त? मोस्ट पपुलर वेबसाइट भनिएको छ जुन 2019 मा। कोबाट त? एलेक्साबाट। एलेक्साले र्याङ्क गरेको छ नम्बर 1 विकिपेडियालाई यही 2019 जुनमा। के के सम्झिने विकिपेडियाको बारेमा? विकिपेडिया दिवस भनेको जनवरी 15 का दिन मनाइन्छ। कहिले यसको स्थापना भएको थियो? सन् 2001 मा यसको स्थापना भएको थियो। यो एउटा अनलाइन इन्साइक्लोपेडिया हो, विभिन्न शब्दमा विभिन्न भाषामा मल्टिलिङ्गुअल अनलाइन इन्साइक्लोपेडिया हो यो। र यसलाई चाहिँ अब सपोज गरौँ सोधियो कसले बनायो त? यसलाई बनाउने भनेको जिमी वेल्स र ल्यारी स्याङ्गर हुन्। जिमी वेल्स र ल्यारी स्याङ्गर हुन्। यसले विभिन्न अवार्डहरू जितेको छ विकिपेडियामा। यी विभिन्न जानकारी तपाईले लिन सक्नुहुन्छ विकिपेडियाको बारेमा। दोस्रो प्रश्न जाउँ। दोस्रो प्रश्न रहेको छ कडौरी जातिलाई के भनेर सम्बोधन गरिन्छ? कडौरी जातिलाई व्याधा भनेर सम्बोधन गरिन्छ। व्याधा भनेर सम्बोधन गरिन्छ कडौरी जातिलाई। आगो बाल्ने फलामको चुलोलाई के भनिन्छ? ओदान भनिन्छ। आगो बाल्ने फलामको चुलोलाई ओदान भनिन्छ। पर्वतारोहणको क्रममा आरोहीहरूले लगाउने काँडेदार तलुवा भएको जुत्तालाई के भनिन्छ? काँडेदार तलुवा भएको जुत्तालाई के भनिन्छ त? क्र्याम्पोन्स भनिन्छ। क्र्याम्पोन्स। क्र्याम्पोन्स के हो त? यो चाहिँ पर्वतारोहणहरूले आरोही गर्दाखेरि चाहिँ लगाउने जुत्ता हो। यसले के दिन्छ त? ग्रिप दिन्छ। यसले आइसमा चाहिँ बसेर यसले के गर्छ त? आइसमा पस्छ, जस्तो सुकै आइसमा पनि पस्छ र यसले के दिन्छ त? पर्वतारोहीलाई खस्नबाट अथवा चिप्लिनबाट चाहिँ बचाउँछ। यसले यो फुटवेयरको काम गर्छ र यसलाई चाहिँ पहिलो पटक 1908 मा प्रयोग गरिएको थियो। यो कुरा पनि सोच्नु होला र कदम कदाचित हुन त नसोध्ला, तर यसलाई कसले डिजाइन गरिएको थियो भनेर सोध्यो भने ओस्कर इकेन्स्टाइनले। ओस्कर इकेन्स्टाइनले, ओस्कर मात्र सम्झिनुहोस्, ओस्कर मात्र सम्झिनु भए नि हुन्छ। यो क्र्याम्पोन्सको डिजाइनर को हुन् भनेर त नसोध्ला, तर सोधिहाल्यो भने चाहिँ लेख्न सक्नुहुन्छ ओस्कर इकेन्स्टाइन, है त। ओस्कर इकेन्स्टाइनले के गर्नुभएको थियो त? यसको फर्स्ट टाइम प्रयोग गर्नुभएको थियो 1908 मा। फर्स्ट टाइम प्रयोग भन्नुहोस् अथवा यसलाई के गरियो त? यसलाई इन्भेन्ट गरिएको थियो। तेस्रो नम्बर, पाँचौं नम्बरको प्रश्नमा जाउँ। अलुतगामा कुन चाहिँ दक्षिण एसियाली मुलुकको पर्यटकीय सहर हो भनेर रहेको छ र अलुतगामा भनी श्रीलङ्काको पर्यटकीय सहर रहेको छ र यो महत्त्वपूर्ण हुनेछ तपाईलाई यो प्रश्न, किनभने सार्क सम्बन्धी प्रश्न राखिएको छ, टपिक राखिएको छ। अब श्रीलङ्काको कुरा आयो। श्रीलङ्काको कुरा गर्ने हो भने यो चाहिँ एउटा डेमोक्रेटिक सोसियलिस्ट रिपब्लिक हो। डेमोक्रेटिक सोसियलिस्ट रिपब्लिक श्रीलङ्का हो एउटा, र यो साउथ एसिया अन्तर्गत पर्छ, इन्डियन ओसियनमा पर्छ, बे अफ बङ्गालको कतातिर त बे अफ बङ्गालको दक्षिण पश्चिम क्षेत्रमा पर्छ। हुन त तपाईँले यसको क्यापिटल्समा कोलम्बो पाउनुहुन्छ धेरै ठाउँमा, तर श्री जयवर्धनेपुरा कोट्टे, श्री जयवर्धनेपुरा कोट्टे पनि के हो त यसको क्यापिटल हो, दुईवटा क्यापिटल हो यसको। र यहाँको करेन्सीको बारेमा कुरा गर्नुहुन्छ भने करेन्सी भने के रहेको छ त श्रीलङ्कन रुपी, श्रीलङ्कन रुपी यहाँको के हो त करेन्सी हो। पहिलो प्रश्न श्रीलङ्काको बारेमा सोध्यो भने के सोध्न सक्छ, यसको राजधानी कहाँ हो निम्नमध्ये भन्दै के के हो, कोलम्बो र के त श्री जयवर्धनेपुरा कोट्टे, श्री जयवर्धनेपुरा कोट्टे यो एउटा डेमोक्रेटिक सोसियलिस्ट रिपब्लिक हो, डेमोक्रेटिक सोसियलिस्ट रिपब्लिक हो भन्न सक्नुहुन्छ। यसको पपुलेसनहरू त्यसरी त नसोध्ला हैन, कहाँ पर्छ भने यसको भौगोलिक अवस्था भन्नुहोस् भनेर भन्यो भने यो कहाँ पर्छ त यो साउथ एसिया अन्तर्गत हो, यो सार्क कन्ट्री पनि हो हैन। त्यस्तै यसको बारेमा अन्य विभिन्न सोध्यो भने यहाँनिर LTTE को बारेमा सोध्न सक्छ, जुन liberation tiger of Tamil Eelam भनेर थियो, जसले चाहिँ के थियो त त्यहाँनिर सिभिल वार भएको थियो श्रीलङ्कामा हैन, 26 वर्षसम्म सिभिल वार चलेको थियो, जुन 2009 मा गएर अन्त भयो भन्ने कुराहरू तपाईले थोरै जान्नुभयो भने तपाईले यसलाई श्रीलङ्काको बारेमा सक्नुहुन्छ। श्रीलङ्काको बारेमा यी यति जानकारी लिउँ। यसको अफिसियल ल्याङ्ग्वेजहरू पनि सोधिहाल्यो भने सिन्हाला एउटा र अर्को तामिल छ र इङ्ग्लिस पनि त्यहाँनिर चलेको हुन्छ। त्यहाँ बढी जसो चाहिँ 74% जति चाहिँ के छन् त सिन्हालिज छन् भने त्यहाँनिर इन्डियन तामिल पनि धेरै बसोबास गर्छन्। कहाँ त इथिक ग्रुप भन्नुभयो भने श्रीलङ्कामा चाहिँ इन्डियन तामिल्सहरू पनि धेरै रहेका छन्। धर्मको बारेमा गर्ने हो भने पहिलो चाहिँ बुद्धिस्ट धर्म मान्ने जनसङ्ख्या बढी छ त्यहाँ 70% भन्दा बढी भने दोस्रोमा हिन्दू पर्छ। हिन्दू धर्म अवलम्बीहरू पनि त्यहाँ बसेका धेरै छन्, धेरै लगभग 12.12% जति छन्। र 2018 सम्मको यसको जनसङ्ख्या हेर्नुभयो भने 2,16,70,000 जति थियो यसको जनसङ्ख्या श्रीलङ्काको है त। अब जाउँ 6 नम्बरको प्रश्नमा। 6 नम्बरको प्रश्नले भन्दैछ भेरी बबई आयोजनाबाट कति जलविद्युत आयोजना तथा उत्पादन तथा कति जमिन सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ? 48 मेगावाट जलविद्युत उत्पादन र 11,000 हेक्टर के त जमिनलाई के गर्छ त यो भेरी बबई आयोजनाले सिँचाइ पुर्याउँछ। कति? 11,000 हेक्टरलाई। जलविद्युत आयोजना 18 मेगावाट उत्पादन क्षमता रहेको छ। र एउटा प्रश्न तपाईहरुलाई कमेन्ट गर्नुहोला यदि थाहा छ भने, नभए म अर्को भिडियोमा यो बारेमा राख्ने नै छु, करेन्ट अफेयर अन्तर्गत राख्ने छु। उक्त क्वेसन रहेको छ, नेपालको सबैभन्दा उचाइमा निर्माणाधीन जलविद्युत आयोजना कुन हो? नेपालको सबैभन्दा उचाइमा निर्माणाधीन जलविद्युत आयोजना कुन हो? कमेन्ट गर्नुहोला, मैले कुनै दिन करेन्ट अफेयरमा तपाईलाई त्यो राख्ने नै छु। उक्त प्रश्नको उत्तर फेरि सुन्नुहोस्, नेपालमा सबैभन्दा बढी उचाइमा रहेको जलविद्युत आयोजना कुन हो? 7 नम्बरको प्रश्नले भन्दैछ सार्वजनिक शिक्षाको बहस, सार्वजनिक शिक्षाको बहस पुस्तकका लेखक को हुन्? सार्वजनिक शिक्षाको बहस पुस्तकका लेखक रमेश प्रसाद गौतम हुन्। चौरी महोत्सव कहाँ मनाइन्छ? चौरी महोत्सव पाँचथर उच्च पहाडी क्षेत्रमा पर्ने फालेलुङ गाउँपालिकामा मनाइन्छ। पाँचथर। नेपालको भौगोलिक अवस्था अन्तर्गत जुन नेपालको बारेमा नेपालका जिल्लाहरू सानो छोटो कुन ताल तलैया कहाँ पर्छ जस्ता कुराहरू जुन सोधिन्छ त्यसको लागि चाहिँ महत्त्वपूर्ण भिडियोहरू बनाइएको छ स्मार्ट जीकेमा श्रद्धा म्यामद्वारा। उक्त भिडियोहरू पनि हेर्न चाहिँ नभुल्नुहोला। विभिन्न जिल्लाका बारेमा उहाँले बनाउनु भएको छ, त्यो भिडियोहरू हेर्न नभुल्नुहोला। त्यो भिडियोले तपाईँलाई आउने स्थानीय तहको परीक्षामा धेरैभन्दा धेरै सहयोग पुर्याउनेछ। र हरेक दिन एक वर्षदेखि 5:30 बजे आइरहेको छ, वर्षौँदेखि भनौँ, एक वर्षभन्दा बढी भइसकेको छ। भिडियो आउने च्यानल एकमात्र नेपालको number 1 educational channel smart GK रहेको छ। सेवा पुरस्कार नेपाल 2075 कसलाई प्रदान गरिएको थियो? श्री जङ्ग शाहलाई प्रदान गरियो सेवा पुरस्कार नेपाल 2075। सन् 2019 को युवा दिवसको नारा के रहेको थियो? सन् 2019 को युवा दिवसको नारा, जसलाई youth day, international youth day हो यो, इन्टरनेसनल युथ डे युवा दिवसको नारा भने ट्रान्सफर्मिङ एजुकेसन रहेको थियो। ट्रान्सफर्मिङ एजुकेसन, फेरि सम्झिनुहोस्, ट्रान्सफर्मिङ एजुकेसन 2019 को नारा रहेको थियो, 2019। त्यस्तै स्थानीय तह तपाईँले फार्म भर्नुभयो, तह 4, 5 र तह 6 सम्पूर्ण सिलेबस तयारी गराइनेछ, जस अन्तर्गत तह 4 र 5 लाई पनि फुल सिलेबसलाई जम्माजम्मी 2500 मा तपाईँले क्लास गर्न सक्नुहुनेछ। क्लास 50 दिनको हुनेछ। 50 दिनमा विभिन्न टपिकहरू गराइनेछ, ती टपिकहरूको नोट पनि प्रोभाइड गरिनेछ र सम्पूर्ण भिडियो तपाईँले चाहेको बखत तपाईँले हेर्न सक्नुहुनेछ। अनलाइन लाइभ क्लास भने बिहान 6:30 बजे सञ्चालन हुन्छ र त्यो 6:30 बजेको क्लास लिनका लागि तपाईँले दिएको नम्बरमा सम्पर्क गरी आफूले चाहेको, आफूले गर्न खोजेको, आफूले तयारी गरिरहेको अनलाइन क्लास घरै बसेर लिन सक्नुहुनेछ र इन्स्टिच्युटमा आएर तपाईँले विभिन्न एक्जामहरू, क्लासेसहरू पनि गर्न सक्नुहुनेछ। लागौँ 11 नम्बरको प्रश्नमा। 11 नम्बरको प्रश्नले भन्दैछ, सार्क राष्ट्रले सार्क एनर्जी फ्रेमवर्क एग्रिमेन्टमा कहिले हस्ताक्षर गरेका थिए? सार्क फ्रेमवर्क एग्रिमेन्ट के को लागि त? फर इनर्जी कोअपरेसनको लागि। सार्क इनर्जी फ्रेमवर्क एग्रिमेन्टमा कहिले हस्ताक्षर गर्यो त? सन् 2014 मा। सन् 2014 नोभेम्बर 27 का दिन हस्ताक्षर भएको थियो। त्यति बेला के को लागि हस्ताक्षर भयो त? कुन अवस्थामा हस्ताक्षर भएको थियो भन्दा 18औं सार्क समिट भएको थियो। जुन कहाँ भयो 18औं सार्क समिट? नेपालमा। कहिले भएको थियो? 26 देखि 27 नोभेम्बर 2014 मा हो। उक्त समिट बेलैमा के गरिएको थियो त? सार्क फ्रेमवर्क एग्रिमेन्ट गरिएको थियो। के को लागि त? इनर्जी कोअपरेसनको लागि, एक अर्कालाई विद्युत भन्नुहोस् अथवा इनर्जी सम्बन्धमा के गर्ने त? एक अर्कालाई आदान प्रदान गर्ने। त्यसकै लागि के गरेको थियो त? एग्रिमेन्ट गरेको थियो। सबै स्टेट मेम्बरले के गरेका थिए त? साइन गरेको थियो उक्त फ्रेमवर्क एग्रिमेन्टमा। उक्त फ्रेमवर्क एग्रिमेन्टमा के गरेका थिए त? सबैले साइन गरेको थिए। के के को लागि भन्दा एक अर्काको बोर्डर ट्रेड गर्ने, विद्युत लिने, इनर्जी लिने, इनर्जी दिने जस्ता कुराहरूमा के भएको थियो त? सिग्नेचर भएको थियो। फेरि डेट भन्छु म एकचोटि, 2014 मात्र लेखेको छु यहाँ, तर कहिले भएको थियो त? 2014 नोभेम्बर 27 का दिन। त्यो बेला के अवस्था थियो? 18औं सार्क समिट थियो। कहिले भएको थियो 18औं सार्क समिट नेपालमा? 26 नोभेम्बरदेखि 27 नोभेम्बर 2014 मा भएको थियो। यसबाट बन्न सक्ने प्रश्नहरू कस्ता हुन सक्छन्? सार्क इनर्जी फ्रेमवर्कमा कहिले हस्ताक्षर भएको थियो? सन् 2014 मा। कहिले त? नोभेम्बर 27 मा। कुन सार्क समिटको बेला भनी सार्क फ्रेमवर्क एग्रिमेन्टमा हस्ताक्षर भएको थियो भन्दा 18औं सार्क समिट। 18औं सार्क समिट कहाँ भएको थियो? नेपालमा। 18औं सार्क समिट भएको नेपालमा भएको 18औं सार्क समिट कहिले भएको थियो? 2014 26 देखि 27 नोभेम्बर। यति प्रश्न तपाईँ एउटैबाट गर्न सक्नुहुनेछ। 12 नम्बरको प्रश्नले भन्दैछ, बेलौरी नाका कुन जिल्लामा पर्दछ? बेलौरी नाका कञ्चनपुरमा पर्दछ। फेरि सम्झिनुहोस्, बेलौरी नाका कञ्चनपुर। ओलाङचुक गोला नाका कहाँ पर्दछ? यो पनि कमेन्ट गर्नुहोला। ओलाङचुक गोला नाका कहाँ पर्दछ? कमेन्ट गर्नुहोला। उत्तर एटलान्टिक सन्धि सङ्गठनको स्थापना कहिले भएको हो? सन् 1949 अप्रिल 4 मा भएको थियो। सन् 1949 अप्रिल 4 मा।
नेपालमा कानुन दिवस कहिले मनाइन्छ? वैशाख 26 का दिन कानुन दिवस मनाइन्छ नेपालमा। नेपालमा पहिलो पटक पाइलटको सहायता बिना जहाज अवतरण कहिले गराइएको थियो? विक्रम सम्वत 2069 असोज 15 का दिन कतार एयरवेजले। हाम्रो शरीरको कुन अङ्गलाई ब्लड ब्याङ्क भनिन्छ? हाम्रो शरीरको कुन अङ्गलाई ब्लड ब्याङ्क भनिन्छ भन्दा स्प्लिनलाई ब्लड ब्याङ्क भनिन्छ। नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइएको थियो? विक्रम सम्वत 2073 पौष 22 गते मनाइएको थियो। युथ भिजन 2025 ले अबको 5 वर्षभित्र कति प्रतिशत युवालाई स्वदेशमा रोजगार बनाउने लक्ष्य लिएको छ भन्दा 50% युवालाई। नेपालको इतिहासमा पिस्कर काण्ड कहिले घटेको थियो? विक्रम सम्वत 2040 माघ 1 गते। विक्रम सम्वत 2040 माघ 1 गते। Rule of index 2017-18 मा नेपाल चाहिँ कतिौँ स्थानमा पर्न सफल भएको थियो भन्दा 58औं स्थानमा हुन सफल भएको थियो। Rule of index 2019 सम्झिनु होला है, 2019मा चाहिँ नेपाल, सरी 2017-18 मा चाहिँ नेपाल कतिौँमा भन्दा 58औं स्थानमा पर्न सफल भएको थियो भने 2019मा 59औं 59thमा भएको थियो। 59thमा रुल अफ इन्डेक्स 2017-18 मा चाहिँ 18औंमा नेपाल, सरी 58औं, 58 भने 58औं स्थानमा थियो भने यसपटक 2019मा भने 59औं स्थानमा रहेको छ। कतिवटा कन्ट्री बिचमा यो रुल अफ ल इन्डेक्स राखिन्छ त? 126वटा देशमा। रुल अफ ल इन्डेक्स के हो त? एउटा वर्ल्ड वाइड के गरिन्छ त यसलाई? वर्ल्ड वाइड विश्वभरि नै सर्वे गरिन्छ, एक्सपर्टहरूबाट सर्वे गरिएको हुन्छ। सम्झिनुहोस्, नेपाल 17-18मा 58औं र 19मा चाहिँ कति हौ त? 59औं रहेको छ, 59औं स्थानमा रहेको छ। आइसिसीले यो 2018 को कुरा नगरौँ। नैबस्ता औद्योगिक क्षेत्र कुन जिल्लामा पर्दछ? बाँकेमा पर्दछ नैबस्ता औद्योगिक क्षेत्र। झुमा भन्ज्याङ कुन जिल्लामा अवस्थित छ? सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। सिन्धुपाल्चोक कहाँको जिल्ला हो? प्रदेश नम्बर 3 को जिल्ला हो। प्रदेश नम्बर 3 को जिल्ला अन्तर्गत यहाँ चाहिँ सबैभन्दा बढी जिल्ला रहेको तपाईँले हेर्न सक्नुहुन्छ। जिल्लाको सिमाना छुने भनेको कुन हो त? सिन्धुली। सिन्धुली सबैभन्दा बढी जिल्ला छुने। कन्फ्युजन हुन्छ कहिलेकाहीँ, यो एउटा मलाई यो कन्फ्युजनको तपाईँहरूले उत्तर दिनु होला। सबैभन्दा बढी जिल्ला छुने जिल्ला कुन हो भन्नु होला। सबैभन्दा बढी सिमाना छुने एकपटक हेर्नु होला। जस्तै सिन्धुपाल्चोक यहाँ छ, मैले सिन्धुली भन्न खोजेको थिएँ, सिन्धुपाल्चोक हो। झुमा भन्ज्याङ कुन जिल्लामा अवस्थित छ? सिन्धुपाल्चोकमा अवस्थित छ। सिन्धुपाल्चोक के हो त? एउटा प्रदेश नम्बर 3 को जिल्ला हो। सिन्धुपाल्चोकको बारेमा केही इम्पोर्टेन्ट कुराहरू कहिले आउन सक्छ तपाईँलाई। शिवपुरी डाँडा, भोटे कोशी कहाँ पर्छ, गोसाईकुण्ड कहाँ पर्छ त? यहीँ पर्छ है त। अरू कुराहरू गर्दाखेरि अब आयो हाम्रो 24 नम्बर, जनकपुर माडी सडकको नाम के हो? अमर सिंह पथ हो। पोलियो भाइरस कसले पत्ता लगाएका थिए? कार्ल ल्यान्डस्टेनरले पत्ता लगाएका थिए। रोमन परम्परागत विश्वास अनुसार कृषिका देवता भनेर कुन ग्रहलाई मानिन्छ? शनि ग्रहलाई। नेपालको पहिलो पटक अनलाइन क्लासेस गराउन सफल स्मार्ट क्यारियर एकाडेमीबाट सञ्चालित स्मार्ट जीके अन्तर्गतको स्थानीय तह तयारी विशेष सुन्दै हुनुहुन्छ तपाईँ। मेरो नाम हो मनोहर झा। 27 नम्बरको प्रश्न छ, प्रशान्त महासागरको पूर्वी भाग र हिन्द महासागरमा फैलिएको पर्वतमाला कुन हो? कर्डिलेरा पर्वतमाला। कर्डिलेरा पर्वतमाला। तपाईहरुलाई लागिरह होला यो जीके कसरी सम्झिने, यादै हुँदैन, डेटै सम्झिँदैन। जीके सम्झिने एक मात्र उपाय हो धेरै पटक पढ्ने। अब तपाईको लाइफ भनेको कस्तो छ आजकोमा तपाईले जागिर जानुपर्छ, तर पनि सरकारी जागिर गर्ने इच्छा भएको हुन्छ, काम गर्नुपर्छ, इच्छा पनि छ, बिजी पनि भइसिन्छ भने के अप्सन छ? Smart GK. Smart जीकेमा अनलाइन क्लासेस लिनुहोस्, आफूलाई मन परेको बेला तपाईले क्लासेस गर्न सक्नुहुनेछ, मन लागेको बेला क्लास गर्न सक्नुहुनेछ, जुन भिडियो हेर्न मन लाग्यो हेर्न सक्नुहुनेछ। र भिडियोको एउटा हो फरक भन्दा तपाईले धेरैभन्दा धेरै पटक एउटै भिडियो सुन्नुभयो भने त्यसमा भएका विभिन्न कुरा 80% भन्दा बढी के गर्न सक्नुहुन्छ, तपाईलाई याद हुन सक्छ। त्यही भएर आजको युगमा, मोडर्नाइज्ड युगमा पनि अब म इन्स्टिच्युट जान्छु, आफ्नो समय खेर फाल्छु अनि केही कुरा पढ्छु भने सोच्दै हुनुहुन्छ भने त्यो तपाईको लागि भोलिको दिनमा घातक हुन सक्छ। तपाईले धेरै समय खेर फालेर थोरै ज्ञान मात्र प्राप्त गर्नुभन्दा थोरै समय प्रयोग गरेर घरै बसेर अनलाइन क्लास लिएर धेरै समय धेरै थोक सिक्न सक्नुहुनेछ। थोरै समय खर्च फालेर धेरै सिक्नु राम्रो कि धेरै समय फालेर थोरै सिक्नु राम्रो, त्यो विचार तपाईको हो। अनलाइन क्लासेस आउने फ्युचर हो। नेपालमा पहिलोपटक स्मार्ट जीकेले उक्त फ्युचर देखेको छ, त्यही भएर तपाईहरूलाई पहिलोपटक गराइसकेको छ। अब फ्युचरमा तपाईले हुने काम अहिले गर्ने कि फ्युचरमा जब सबैले गर्न थालिसकेका हुन्छन्, उपलब्धि प्राप्त गरिसकेका हुन्छन् त्यसपछि गर्ने, that's decision on you, on your own. तपाईँ डिसाइड गर्नुहोस्। हामीले गराइसकेका छौँ सर्भिस, लिन नभुल्नुहोला यदि तपाईँ फ्युचर स्टिक हुनुहुन्छ भने। नेपाल सरकारले जलविद्युत विकासको 20 वर्षे योजना कहिले सार्वजनिक गरेको थियो? विक्रम सम्वत 2067 असार 30 गते। ब्लू प्राइज केसँग सम्बन्धित छ? ब्लू प्राइज अनुसन्धान र प्रविधिबाट वातावरणीय समस्या समाधान गर्न सहयोग पुर्याउने व्यक्ति वा संस्थालाई प्रदान गरिने प्राइज हो। ब्लू प्राइजलाई ब्लू प्लानेट प्राइज पनि भनिन्छ है त। Blue planet prize, blue planet प्राइजको बारेमा चर्चा गर्ने हो भने यस पटक 2018 सालमा पनि, यसपटक नभनौँ गत वर्ष 2018मा भने यो 27औं पटक प्रदान गरियो र 27औं पटक प्रदान गर्दा भने प्रोफेसर ब्रायन वाल्करलाई प्रदान गरिएको छ। त्यस्तै अर्को प्रोफेसर म्यालिन फ्ल्केन मार्कलाई प्रदान गरिएको छ। म्यालिन फल्केन मार्कलाई प्रदान गरिएको हो। प्रोफेसर म्यालिन फ्ल्याके मार्क भने स्विडेनकी हुन् भने प्रोफेसर ब्रायन वाल्कर कहाँका हुन्? अस्ट्रेलियाका। एकजना केटी एकजना केटालाई उक्त प्राइज 2018मा प्रदान गरिएको थियो। 2018मा एकजनालाई के को लागि त? इन्डस्ट्रियल रिसर्चको लागि, अर्कोलाई के को लागि त? हाइड्रोलोजीका लागि है त। अब लागौँ 30 नम्बरको प्रश्न, म्याग्दी नदीको पौराणिक नाम के हो? मङ्गला। मैले भनेको थिएँ 30वटा प्रश्न लिएर आएको छु, महत्त्वपूर्ण रहेका छन्। स्थानीय तह तयारी तह 4, 5, 6 घरै बसेर 2500मा एक मात्र नेपालको नम्बर 1 च्यानल स्मार्ट जीकेद्वारा सञ्चालित उक्त अनलाइन क्लास लिन नभुल्नुहोला। हस्त, धन्यवाद।